आजको यस भिडियोमा हामी च्याप्टर नम्बर 18 मा रहेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने च्याप्टरको बारेमा डिस्कस गर्नेछौँ र आजको यस भिडियोमा चाहिँ हामी Faraday's laws and induced electric fields को बारेमा डिस्कस गर्छौँ एन्ड फर्दर अरू भिडियोमा हामी Lenz law, motional electromotive force, self inductance and mutual inductance, energy stored in an inductor अनि लास्टमा हामी ट्रान्सफर्मरको बारेमा डिटेलमा के गर्नेछौँ, डिस्कस गर्नेछौँ। हामी फराडेज लको बारेमा डिस्कस गर्दा सुरुमा फराडेजले चाहिँ के कुराको चाहिँ डिस्कभर गरेको थियो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रहन्छ है। यसमा के छ भने कुनै पनि हामीले एउटा कोइल लियौँ है, एउटा कोइल अथवा सोलेनोइड लियौँ, this is a solenoid. यो सोलेनोइडमा के गर्ने भने तपाईको म्याग्नेट, बार म्याग्नेटलाई यसरी कुनै पनि सोलेनोइडको नजिक लाँदाखेरि है, यसलाई मुभ गराइदिउँ हामीले टुवार्ड्स the solenoid. यो सोलेनोइडको नजिक लगिदिउँ हामीले के म्याग्नेटलाई है, अथवा यो म्याग्नेटलाई चाहिँ सोलेनोइडबाट टाढा ल्याइदिउँ है। यसो गर्दाखेरि यो सोलेनोइडमा हामीले एउटा ग्याल्भानोमिटर जोडिदिउँ भने ग्याल्भानोमिटरको काम के हो भने करेन्टको डिफ्लेक्सन देखाउने। यदि यो सर्किटमा करेन्ट छ भने यसले के गरिदिन्छ, डिफ्लेक्सन देखाइदिन्छ, करेन्टलाई इन्डिकेट गरिदिन्छ छ या छैन भनेर। फराडेजले चाहिँ के गर्यो भन्दाखेरि एउटा बार म्याग्नेटलाई लिएर यो कोइलको नजिकतिर के गर्यो, बार म्याग्नेटलाई सार्यो। यो कोइलको नजिकतिर बार म्याग्नेटलाई सार्दा के भयो भने यो ग्याल्भानोमिटरमा डिफ्लेक्सन देखियो है। अनि अर्को के गर्यो भने यो बार म्याग्नेटलाई फेरि यो कोइलबाट टाढा लगिदियो है। टाढा लग्दा पनि के गरिदियो, यो ग्याल्भानोमिटरले अर्को डाइरेक्सनमा के गरिदियो, डिफ्लेक्सन देखाइदियो। It means के भयो भने यो कोइलमा के जेनेरेट भयो, यो कोइलमा इएमएफ जेनेरेट भयो है, इलेक्ट्रोमोटिभ फोर्स जेनेरेट भयो। इलेक्ट्रोमोटिभ फोर्स जेनेरेट भएपछि के हुन्छ, करेन्टको फ्लो हुन्छ यो सर्किटमा। सो यो ग्याल्भानोमिटरले के देखायो, डिफ्लेक्सन देखायो। यसरी म्याग्नेटलाई है यो कोइलको टुवार्ड्स मुभ गराउँदा अथवा away from this coil move गराउँदा के भयो भने यो ग्याल्भानोमिटरले डिफ्लेक्सन देखायो। यो सोलेनोइडमा अब इएमएफ को के भयो, प्रोड्युस भयो, इएमएफ को प्रोडक्सन भयो। यो चाहिँ किन हुन्छ भने है, अब के छ भने यो म्याग्नेटबाट त म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरू निस्केको हुन्छ यसरी हो, यसरी नर्थ पोलबाट साउथ पोलतिर यसरी के भएको हुन्छ, निस्केको हुन्छ। अब यसको कुरा चाहिँ के छ भने यो म्याग्नेटिक लाइन अफ फोर्सेसहरू छ, यो म्याग्नेटिक लाइन अफ फोर्सेस जुन यो एरियाबाट पास भइरहेछ यसलाई भन्छौँ हामी म्याग्नेटिक फ्लक्स। म्याग्नेटिक फ्लक्स। यो इएमएफ को जेनेरेसन चाहिँ किन हुन्छ, प्रोडक्सन चाहिँ कसरी हुन्छ भने जब यो म्याग्नेटिक लाइन अफ फोर्सेसहरू है, यो म्याग्नेटिक फ्लक्स यो म्याग्नेटलाई अगाडि बढाउँदा अथवा पछाडि ल्याउँदा के हुन्छ भने यो सोलेनोइडबाट जुन म्याग्नेटिक लाइन अफ फोर्सेसहरू पास भइरहेछ यो नम्बरमा चेन्ज आउँछ। यसको मिनिङ के हो भने म्याग्नेटिक फ्लक्समा चेन्ज आउँछ है। यो म्याग्नेट यहाँ राखेको थियो, यो म्याग्नेटको लाइन अफ फोर्सेसहरू यसरी पास भएको छ भनेको यो कोइलमा पनि के छ, म्याग्नेटिक लाइन अफ फोर्सेसहरू लिङ्क भएको छ है। यो सोलेनोइडबाट पास भएको म्याग्नेटिक फ्लक्सलाई हामी के भन्छौँ, magnetic flux linked with coil हो। यो जुन म्याग्नेटिक लाइन अफ फोर्सेसहरू छ यो कोइलबाट पास भएको, यिनीहरूलाई के भन्छौँ हामी, magnetic flux link with coil. हामी के गर्छौँ भने यो म्याग्नेटलाई चाहिँ अझै यो कोइलको नजिकतिर लग्यो भने के हुन्छ भने यो म्याग्नेटिक लाइन अफ फोर्सेसहरू चेन्ज हुन्छ, म्याग्नेटिक फ्लक्समा चेन्ज आउँछ। भनेको यसलाई टुवार्ड्स लग्यो भने के हुन्छ, यो सोलेनोइडबाट पास हुने म्याग्नेटिक फ्लक्स के हुन्छ, इन्क्रिज हुन्छ हो। भनेको सुरुमा म्याग्नेटिक फ्लक्स थियो फाइ वान, पछि कति पुग्यो, फाइ टू पुग्यो हो। म्याग्नेटिक फ्लक्स थियो फाइ वान, पछि कति पुग्यो, फाइ टू पुग्यो। यसरी म्याग्नेटिक फ्लक्स चेन्ज भयो यो कोइलमा। Magnetic flux linked with the coil के भयो, चेन्ज भयो। यसरी म्याग्नेटिक फ्लक्स चाहिँ कुनै पनि कन्डक्टरमा लिङ्क भएको छ अनि त्यो चेन्ज भइरहेको छ भने अटोमेटिकली एउटा क्लोज पाथ बनाइयो भने यो क्लोज पाथमा इएमएफ प्रोड्युस हुन्छ। यसरी प्रोड्युस भएको इएमएफलाई हामी के भन्छौँ, इन्ड्युस्ड इएमएफ भन्छौँ, इन्ड्युस्ड इएमएफ भन्छौँ। अनि यो जुन पाथमा करेन्ट फ्लो हुन्छ त्यसलाई हामी भन्छौँ इन्ड्युस्ड करेन्ट, इन्ड्युस्ड करेन्ट भन्छौँ। यसरी जुन म्याग्नेटिक फ्लक्समा चेन्जेस आएर जुन प्रोडक्सन हुन्छ इएमएफ को, यो जुन फुल फेनोमेना छ नि, यो फुल फेनोमेना भन्छौँ हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन है। यो प्रोसेसको नाम के हो, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हो। यसरी कुनै पनि म्याग्नेटिक लाइन अफ फोर्सेसहरू पास भइरहेको छ, कोइलमा भने यो कोइलमा के हुन्छ, लिङ्क्ड हुन्छ के म्याग्नेटिक फ्लक्स। म्याग्नेटिक फ्लक्समा चेन्जेस आयो। चेन्जेस कसरी ल्याउने? आइदर यो म्याग्नेटलाई नजिक लाने अथवा यो म्याग्नेटलाई टाढा लाने लग्यौँ भने के हुन्छ भने म्याग्नेटिक फ्लक्सहरू चेन्ज हुन्छ। यसरी म्याग्नेटिक फ्लक्स चेन्ज हुँदाखेरि यो सर्किटमा के हुन्छ, इएमएफ प्रोड्युस हुन्छ। यो प्रोड्युस हुने जुन इएमएफ छ यसलाई भन्छौँ हामी इन्ड्युस इएमएफ। अनि यो जुन सर्किटमा करेन्ट फ्लो हुन्छ त्यसलाई भन्छौँ हामी induced current. And this whole phenomena is known as electromagnetic induction. भर्खरैको हाम्रो केस के थियो भने हामीले के गरेको थियौँ, यो बार म्याग्नेटलाई नजिक अथवा टाढा लगाएको थियौँ फ्रम कोइल है। यो म्याग्नेटलाई चाहिँ हामीले के गरेको थियौँ, मुभ गराएको थियौँ है, towards the coil or away from the coil move गराउँदाखेरि यहाँनिर के भएको थियो, इएमएफ प्रोड्युस भएको थियो। अब के छ भने जस्ट अपोजिटमा के गर्ने भने हामीले यो कोइललाई पनि मुभ गराउन सक्छौँ है। यो म्याग्नेटलाई फिक्स गरिदिने, यो म्याग्नेटलाई फिक्स गरेपछि के हुन्छ भने अब यो magnetic line of forces अथवा म्याग्नेटिक फ्लक्समा हामीले चेन्ज ल्याउनु पर्नेछ। म्याग्नेटिक फ्लक्समा कुन magnetic flux, which is linked with the coil, यो कोइलबाट पास भएको म्याग्नेटिक फ्लक्समा चेन्जेस ल्याउनु पर्नेछ। यसरी चेन्ज ल्याउनलाई के गर्नुपर्छ भने अगाडि हामीले म्याग्नेटलाई मुभ गराएको थियौँ, अब म्याग्नेटिक फ्लक्समा अर्को के रिजनले पनि चेन्ज आउन सक्छ भने यो सोलेनोइडलाई हामी मुभ गराउने टुवार्ड्स the magnet अथवा अवे फ्रम the magnet. यो होल सोलेनोइडलाई नै हामी कि म्याग्नेटतिर मुभ गराउने कि away from the magnet move गराउने। अब पनि के हुन्छ भने यो सोलेनोइडलाई पनि यता लग्यो अथवा उता लग्यो भने के हुन्छ, यो ग्याल्भानोमिटरले डिफ्लेक्सन देखाउँछ, इएमएफ फेरि पनि जेनेरेट हुन्छ है। तपाईँले इएमएफ प्रोड्युस गर्नलाई दुईटा वे छ कि म्याग्नेटलाई मुभ गर्नु पर्यो away or towards the solenoid, अथवा तपाईँले यो सोलेनोइडलाई नै टुवार्ड्स अथवा away from the magnet move गराउनु भयो भने पनि के हुन्छ, म्याग्नेटिक फ्लक्समा चेन्जेस आउँछ। म्याग्नेटिक फ्लक्समा चेन्जेस आएपछि के हुन्छ, यहाँ इएमएफ प्रोड्युस हुन्छ एन्ड यो ग्याल्भानोमिटरले डिफ्लेक्सन देखाउँछ। यो पनि अर्को वे हो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन गराउने है। यो फेनोमेनालाई पनि के भन्छौँ हामी, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्छौँ। अब हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको के हो भन्ने कुरा थाहा पाएपछि अब फ्याराडेले गरेको डिस्कभरी कसरी डिस्कभर गर्यो यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनलाई भन्ने कुरा हामी गर्छौँ है। फराडेले चाहिँ कुन किसिमले एक्सपेरिमेन्ट गरेको थियो त? फराडेजको एक्सपेरिमेन्टमा के छ भने एउटा सोलेनोइड छ है, अर्को सोलेनोइड हो, एउटै सोलेनोइड हो। हामीले चारवटा फिगरमा डिभाइड गरेर बुझ्नको लागि डिभाइड गरेका छौँ। अब यसमा के गर्ने भने एउटा सोलेनोइड छ, सोलेनोइड भनेको स्प्रिङ लाइक स्ट्रक्चर अफ के वायर, वायरलाई यसरी घुमाइदियो भने हेलिकल स्ट्रक्चर हुन्छ, त्यो हेलिकल स्ट्रक्चरलाई भन्छौँ हामी सोलेनोइड। यो सोलेनोइड छ, सोलेनोइडको भित्र त के छ, होलो छ। त्यो के गर्यो भने उसले त्यो होलोबाट के गर्यो, नर्थ पोल यहाँ छ म्याग्नेटको, साउथ पोल यहाँ छ। के गर्यो भने यो म्याग्नेटलाई यो कोइलको थ्रुबाट के गर्यो, झार्यो, माथिबाट मुनि झार्यो है। भनेको म्याग्नेटलाई माथिबाट मुनि खसाल्यो, भनेको मुभ गराइदियो विथ the velocity भी। यो म्याग्नेटलाई यो सोलेनोइडको भित्रबाट के गर्ने, तलपट्टि मुभ गराउने। यहाँ नर्थ पोल मुनि छ, साउथ पोल माथि छ। यसरी के भयो भने यो म्याग्नेटलाई मुभ गराउनु भयो भने magnetic flux link with the coil के हुने भयो, चेन्ज आउने भयो हो। यो मुनितिर गएपछि त चेन्जेस आउने भयो। चेन्जेस आएपछि के हुने भयो भन्दाखेरि यो सर्किटमा इएमएफ प्रोड्युस हुने भयो। इएमएफ प्रोड्युस भएपछि के हुन्छ, करेन्ट कुद्छ। करेन्टको डाइरेक्सन यो ग्याल्भानोमिटरले कस्तो देखाइदियो भने यहाँ हेर्नुहोस्, यहाँ 0 छ, 1 2 छ, यहाँ -1 -2 छ। यो ग्याल्भानोमिटरको डिफ्लेक्सन यस्तो आयो, पोजिटिभतिर आयो हो। यो ग्याल्भानोमिटरको डाइरेक्सन पोजिटिभतिर आउनुको मतलब के हो भने यो करेन्टको डाइरेक्सन छ यताबाट यतातिर है। यो पोजिटिभमा गयो भने यो वेमा के हुन्छ, करेन्ट फ्लो हुन्छ, करेन्टको डाइरेक्सन यस्तो भयो है। यो भयो के, म्याग्नेटलाई सोलेनोइडभित्र झार्यो भने इएमएफ प्रोड्युस भयो, यो सर्किटमा के भयो, करेन्ट प्रोड्युस भयो, करेन्ट आयो। अब के छ सेकेन्ड नम्बरमा, सेकेन्ड नम्बरमा के गरिदिने भने यो म्याग्नेटलाई यहाँ स्टेसनरी राखिदिने। यहाँ त म्याग्नेट मुनितिर मुभ गरिरहेको थियो नि हो। अब के गर्ने, म्याग्नेटलाई स्टेसनरी छोडिदिने। स्टेसनरी भनेको यो म्याग्नेट मुभ भएको छैन। म्याग्नेट मुभ नभएपछि magnetic flux link with the coil change हुँदैन। चेन्ज नभएपछि यो ग्याल्भानोमिटरले जिरो डिफ्लेक्सन देखाउँछ, भनेको यो सर्किटमा अब करेन्ट छैन, यहाँनिर इएमएफ प्रोड्युस भएन, because यो म्याग्नेट यहाँनिर मुभ नै गरेको छैन, म्याग्नेटिक फ्लक्स चेन्ज नै भएन, अनि के भएन, इएमएफ प्रोड्युस भएन, भनेपछि ग्याल्भानोमिटरले डिफ्लेक्सन देखाउँदैन। थर्ड सिनारियो हेरौँ। थर्ड सिनारियोमा के छ भने अब यो म्याग्नेटलाई अघि त एउटा भेलोसिटी भी वानले झारिरहेको थियो हो, अब यसको भेलोसिटी बढाइदिउँ भनेको यसको स्पिड बढाइदिउँ। अलि धेरै स्पिडमा यो म्याग्नेटलाई यो सोलेनोइडको थ्रुबाट झार्यो भने के हुने रहेछ भने it shows more deflection, यसले अझै धेरै डिफ्लेक्सन देखाउँछ। भनेको यो म्याग्नेटको स्पिड बढ्यो भने करेन्ट त अझै धेरै प्रड्युस हुने रहेछ है। यहाँ पनि करेन्टको डाइरेक्सन यतै भयो है, किनकि यो म्याग्नेट मुनितिर झरिरहेछ। बट अब फाइनल केसमा के गरिदिने भने what happens if this magnet moves upward है, यो म्याग्नेट चाहिँ माथितिर मुभ गर्यो भने के हुन्छ त? माथितिर मुभ गर्दाखेरि के पाइयो भने यो ग्याल्भेनोमिटरले नेगेटिभतिर के गर्यो? डिफ्लेक्सन देखायो। अघि पोजिटिभतिर डिफ्लेक्सन देखाएको थियो, अब नेगेटिभतिर डिफ्लेक्सन देखायो। It means करेन्टको डाइरेक्सन रिभर्स भयो। करेन्टको डाइरेक्सन अघि यताबाट यता थियो हो, अब करेन्टको डाइरेक्सन कस्तो हुने भयो? यो पाथबाट यतातिर आउने भयो करेन्टको डाइरेक्सन है। यहाँ पनि इएमएफ प्रोड्युस भयो, यहाँ पनि करेन्ट प्रोड्युस भयो। यसरी चाहिँ एक्सपेरिमेन्ट गर्दाखेरि फराडेले के पायो भने म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने कुनै पनि कन्डक्टिङ वायरमा अथवा कन्डक्टिङ मेटेरियलमा म्याग्नेटिक फ्लक्स लिङ्क छ अनि त्यो चेन्ज भयो भने के प्रोड्युस हुने रहेछ? इएमएफ प्रोड्युस हुने रहेछ। यसलाई नै हामी के भन्छौँ? इन्ड्युस्ड इएमएफ भन्छौँ है। यसरी फराडेले पत्ता लगाएको हो induced EMF। After the discovery of electromagnetic induction फराडेले के गरिदियो भने यो डिस्कभरीलाई दुईटा ल दियो है। सिम्पल अघि भनेको एक्सप्लेनेसनहरू हो। यो फर्स्ट लमा के भनेको छ भने whenever there is change in magnetic flux link with the coil, an EMF is induced. अघि भर्खर एक्सप्लेन गरेको कुरा। In it which last so long as the change in magnetic flux continues. यो लास्ट लाइनले चाहिँ के भनेको भने हामीले के गर्यौँ, नर्थ पोल साउथ पोल यहाँनिर कोइल बनाइदिउँ, यहाँ ग्याल्भेनोमिटरले करेन्ट डिटेक्ट गर्ने। अब के छ भने म्याग्नेटिक फ्लक्स त यसरी गइरहेछ हो, नर्थबाट साउथतिर पास भइरहेछ। अब के भयो भने यो कोइलमा लिङ्क भएको म्याग्नेटिक फ्लक्स कतिखेर चेन्ज हुन्छ भने कि यो म्याग्नेटलाई अगाडि बढाउनु पर्यो कि पछाडि बढाउनु पर्यो हो, भनेको मुभ गराउनु पर्यो केलाई? म्याग्नेटलाई। अथवा तपाईँले यो कोइललाई मुभ गराउनु पर्यो टुवार्ड्स म्याग्नेट अथवा अवे फ्रम म्याग्नेट, टु वेले इन्ड्युस हुन्छ के? इएमएफ हो। अब यसो भएपछि यो कोइलमा यो सर्किटमा कतिखेरसम्म इएमएफ हुन्छ भने जबसम्म म्याग्नेटिक फ्लक्स चेन्ज भइरहेको छ। यो तपाईँले म्याग्नेटलाई टुवार्ड्स लगिराख्नुभयो, जबसम्म यो म्याग्नेट मोसनमा हुन्छ तबसम्म मात्रै इएमएफ प्रोड्युस हुन्छ। तपाईँले यो म्याग्नेटलाई एकदम रेस्टमा ल्याइदिनु भयो भने यो म्याग्नेट रेस्टमा आउने बित्तिकै के हुन्छ? इएमएफ प्रोड्युस जिरो हुन्छ, इएमएफ प्रोडक्सन हुँदैन। जबसम्म यो म्याग्नेट यो कोइलमा म्याग्नेटिक फ्लक्स चेन्ज भइरहेको छ, it means कि म्याग्नेट मोसनमा भइरहेको छ अथवा यो सोलेनोइड मोसनमा भइरहेको छ। यो सोलेनोइड मोसनमा भइरहेको भने म्याग्नेटिक फ्लक्स चेन्ज भइरहेको छ, त्यो प्रोसेससम्म के हुन्छ? इएमएफ प्रोड्युस भइरहेको छ। अथवा तपाईँले म्याग्नेटलाई हल्लाइराख्नुभयो भने इएमएफ प्रोड्युस भइरहेको छ। यो दुईटा मध्ये यो दुईटालाई एकैचोटि रेस्टमा ल्याइदिनु भयो, म्याग्नेट पनि रेस्टमा छ सोलेनोइड पनि रेस्टमा छ भने त म्याग्नेटिक फ्लक्स चेन्ज हुने भएन। अब म्याग्नेटिक फ्लक्स चेन्ज हुने भएन, चेन्ज नहुने भएपछि इएमएफ कति हुन्छ? जिरो हुन्छ। यो।